DP Digital Creation.
भाग्य उस्तो कर्मै खोटो भन्दै चित्त बुझाउँछे, हँसाउँछे सबैलाई आफ्नै आँखा रुझाउँछे। बगे आँसु सपनासँगै अब कहिले फर्किँदैन, उसका दुःख आइरहन्छ सुख कहिले पर्खिँदैन। दैव पनि हारेछन् होला उसलाई दुःख दिँदा, अघि बढ्छे हर्खाँदिन साहसी छे गीता। हो गीता गीता। टुटे जस्तै दिल सधैँ दुख्ने मुटुमा, रोपे जस्तै
प्रेम, मलाई माफ गरिदेऊ।
फुटे जस्तै भाग्य, टुटे जस्तै दिल।
प्रेम, मलाई माफ गर। अब म तिम्रो हुन सक्दिनँ। धेरैभन्दा धेरै चाहेर पनि भोलि म तिमी कहाँ आउन सक्दिनँ। प्लिज त्यसको कारण मलाई नसोध। त्यसको जवाफ दिने साहस मसँग छैन। सत्य कुरा तिमीलाई नै थाहा छ। प्रेम, सरी, मैले योभन्दा बढी तिमीलाई साथ दिन सक्दिनँ।
बाबु, प्रेम, प्रेम, बाबु के भयो? प्रेम उठ।
के भयो प्रेम, के भयो तँलाई?
बा, तपाईँले भने जस्तै म साह्रै कमजोर भएछु। बेला बेलामा चक्कर लागिरहन्छ बा।
त्यसो भए त अस्पताल गइहालौँ, तँलाई निकै गाह्रो भयो जस्तो छ। हिँड ल, उठिहाल।
बिस्तारै। बा, तपाईँ हतार नगर्नुहोस्, म ठिक छु। अस्पताल जानै पर्ने अवस्थामा छैन म।
त आजभोलि किन जिद्दी बन्दै गइरहेका छस् बाबु? आफ्नो स्वास्थ्य जस्तो कुरामा पनि अस्पताल जान्न भनेर कसैले हेलचेक्राइ गर्छ?
बा, हजुरले भनेको कुरा एकदम ठिक हो, तर मलाई पूर्ण विश्वास छ मेरो शारीरिक अवस्था एकदम ठिक छ। बरु शरीरमा पानीको मात्रा कम भए जस्तो छ। तल बजारसम्म पुगेर केही जुस ल्याइदिनु, भएन भने भोलिसम्म अस्पताल जाउँला।
ठिकै छ, तँ नै त्यसो भन्छस् भने तैँले भनेको कुरा पनि ठिकै होला। तर माथि बाटोमा पहिरो गएको छ, अप्ठ्यारो बाटोसम्म चाहिँ म तँलाई पुऱ्याउँछु।
तपाईँ घर पुगेर फर्किँदासम्म त अबेर हुन्छ। तपाईँ यहीँबाट जानु, म एक्लै गइहाल्छु।
होइन, माथि बाटो अप्ठ्यारो छ, त्यहाँसम्म म तँलाई पुर्याइदिन्छु। हिँड। त्यहाँ पहिरो गएको छ माथि जस्तो लागिरहेछ।
अब केही छैन मसित। ओ गीता, ओ गीता।
आफूलाई यहाँ भोक लागेर काँचै पिठो खाउँ जस्तो भयो। अब भोक लाग्यो भनौँ भने पनि अरूलाई अरूको सुर्ता, घर ज्वाइँलाई खाना सुर्ता भन्नु। जे गरे नि आफ्नै घर भने आफ्नै घर हो गाठे। भोकै सुते नि हुने, जे गरे नि हुने। यो ससुरालीमा आएर बस्नु त साह्रै पीडा हुँदो रहेछ हौ गाठे।
बुढो यहाँ आऊ त तिमी,
अनि क्या नआउने र त्यहाँ?
यहाँ आऊ भनेपछि आऊ न खुरुक्क। आऊ भनिरहेको छु, छिटो।
क्या न हो?
अस्ति यो करुवा प्याक गर्नै बिर्सेछु, तिमीले लगेर यो करुवा तल पसलमा छोडेर आऊ, फेरि रक्सी चाहिँ नधोकेर आउने फेरि।
अब भट्टी पसलकै छेउमा गइसकेपछि जिब्रोले राल गारिहाल्छ, घाँटी खस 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 गर्छ। रक्सी नखाएर के गर्नु त गाँठे?
जेसुकै गर, तर यो सामान चाहिँ सकुशल पुऱ्याएर आऊ। अहिले भाइ र बाई यो बाटो आउन सक्छन्, तिमी खुरुक्क यो बाटोबाट जाऊ।
अरू सामान छैन?
पछि गरौँ के के राम्रोसँग लगा है फेरि।
ल ल।
ओ गीता, ओ गीता।
बिस्तारै बाबु बिस्तारै, कमजोर मान्छे। ल बाबु, म यहीँबाट फर्किन्छु, त जा। त्यहाँ माथि पहिरो गएको होला, यता बाटोबाट गइस् भने चिप्लेर लड्लस्, यताबाट जा।
बा, यो बाटो त धेरै लामो छ। होस्, बरु म यही बाटो जान्छु, सुस्तरी सुस्तरी भए पनि।
तँ किन जिद्दी भइरहेका बाबु भन् त? मैले यो बाटो जा भनेपछि खुर्क मैले भने मान्न। 2-4 मिनट बाटो लामो भयो भन्दैमा के बिग्रिन्छ?
हस् बा, म यही बाटो जान्छु, तपाईँ पनि राम्रोसँग जानुहोला। पानी परेर बाटो चिप्लो छ।
मेरो चिन्ता नलि बाबु, त राम्रोसँग जा, म जान्छु।
हस्। बा, मैले जुन दिन गीतालाई घरमा ल्याएँ त्यो दिन तपाईँ जीवनमा पहिलोपटक खुसी हुनुहुन्थ्यो। मेरो र गीताको खुसीको लागि तपाईँले आमालाई सम्म त्याग्न तयार हुनुभयो। तर आज गीताले मसँग सम्बन्ध टुङ्ग्याउने कुरा गर्दैछ। यो पीडा म तपाईँलाई कसरी भनौँ बा?
तेरी यो सालो त यति मुन्ट्या रहेछ त गाँठे, के गर्ने होला त अब?
भतिज, त त खबरै नगरेर आइस् त।
अब हजुरहरूलाई सरप्राइज दिउँ कि भनेर।
भाग्यमानी भइस्। नानी त्यो बस्ने बेला त्यो भाइको झोला मिलाएर
ए हुन्छ हुन्छ भाइ बस त,
होइन, यो त म मिलाइहाल्छु नि।
भाइ बस यता बस त। भाइ घरमा आएको ढोका यहाँ चाहिँ बन्द गर्नुभयो। हामी त काम परेर गएको थियौँ भाइ।
दिदी, हजुरलाई सन्चो छैन हो?
म ठिक छु भाइ, अनि तँ पनि ठिक छस् नि?
हजुरहरूको आशीर्वादले गर्दा जहिले ठिक हुन्छु दिदी। दाइ सुटकेस।
के तान्नु पर्ने तेरो कान्छ?
हजुर,
बिस्तारै गर,
यो चाहिँ ठुलोबालाई,
के ल्याउनु सक्दैन थियो।
यो चाहिँ दाइ,
ए के दुःख गरेर यस्तो गरौँ तैँले?
अनि यो चाहिँ दिदीलाई मनपर्ने साडी।
पर्दैन थियो।
अब कोसीले योभन्दा धेरै ल्याउन पाइएन, चित्त चाहिँ यो कुरामा कति नदुखाउनु होला है।
भतिज, तैँले यो के बोलेको बाबु? त आइस्, त्योभन्दा ठुलो कुरो हाम्रो लागि के हुन सक्छ? जा त छोरी, भित्र गएर खाजा बना, भाइ भोकाइसक्यो होला।
हेलो, अँ भाइ भन त।
यता माल मेटल चाहिएको थियो, तपाईँ आउनु भएन, सामान कहाँबाट ल्याउने होला, नत्र कामै रोकिन्छ।
ए त्यहाँ पर पाण्डेजीको पसलमा मैले भनिदिएको छु त, त्यहाँबाट लिएर जाऊ न है।
ए हस् दाइ हस्।
ल ल, काम राम्रोसँग गर है, छिटो सक्नुपर्छ।
के गर्ने करण, अब यो त्यो काम एउटा साइड थियो, त्यो छिटो सकाउनु पर्ने छ क्या, त्यो भएर अलि कामको चापचापी छ काम।
ल ल, बाहिर बसेर के कुरा गर्ने, भित्रै जाउँ ल।
हुन्छ हुन्छ, यो कान्छा भाइलाई पनि
सुत्ने सुत्ने कोठामा उता लगेर व्यवस्था गरिदे।
फेरि पनि तेरो यो नाटक पछि लागेर म तेरो कुरामा विश्वास गर्ने ठुलो भुल गर्न सक्दिनँ। साले धोकेबाज,
दाइ, नकुट्नु दाइ, दाइ भनेको दाइ भएन कि दाइ, नकुट क्या दाइ,
मेरो बहिनीलाई खेलवाड गर्छस्,
दाइ
मेरो बहिनीको जीवनमा खेलवाड गर्छस्, मेरो बहिनीको जीवनमा खेलवाड गर्छस्।
दाइ धेरै गाह्रो भइसक्यो। हेर, मसँग दायाँ बायाँ कुरा नगर। तिमीसँग बस्ने कि नबस्ने त्यो मेरो कुरा हो। मलाई डिभोर्स दिन्छौ कि दिँदैनौ यति भन।
दिन्न।
मलाई अब तिम्रो श्रीमती भएर तिमीसँग जिन्दगी बिताउनु नै छैन। म तिमीसँग छुटिएर बस्न चाहन्छु भन्दा पनि तिमी मलाई किन डिभोर्स दिँदैनौ?
हेर, आउँदा आउँदै ढिलो भइहाल्यो। अनि कस्तो छ तँलाई?
अहिले ठिकै छ बा।
ल ल खा, नरिवलको पानी ल्याइदिएको छु। प्रेम सुन त, त्यो गैरा घरे गीतालाई फोन लगा त एकचोटि।
किन बा?
त्यसकी आमालाई पुरानै व्यथाले च्यापेछ अनि उपचारको लागि काठमाडौँ लगाएछ अरे। त्यही भएर के हो पत्ता लगाउनु पर्यो। मैले पनि सुनेको, एकचोटि फोन लगाएर कुरा बुझबुझ।
म त्यसलाई फोन गर्दिनँ बा।
के भन्छ यो? सम्झी त, तेरी आमा बित्दाखेरि हामी शोकमा हुँदा हामीलाई सहानुभूति दिनको लागि त्यो यहाँ आएकी होइन? अहिले उसलाई दुःख पर्दा हामीले सम्झिनु पर्दैन? त्यति निष्ठुरी पनि नभन के, खुरुको फोन लगा।
ठिकै छ, बरु म निष्ठुर नै भन्छु। अनि अर्को कुरा बा, त्यो आमाको मृत्युमा आउनु एउटा संयोग मात्रै हो।
अनि अरू के त?
उसले गीता र मेरो सम्बन्धमा खटपट आएको कुरा थाहा पाइछ अनि यही मौकामा मसँग नजिक भएर गीता र मेरो सम्बन्धमा तगारो बन्नु उसको उद्देश्य हो।
अनि तैँले कसरी थाहा पाइस् यही हो भनेर? तँलाई कसले भन्यो यो सब कुरा भन त?
कतिपय कुराहरू थाहा पाउन अरूले भनिराख्नु पर्दैन, आफूले महसुस गरेर पनि थाहा पाउन सकिन्छ।
तैँले गरेको महसुस कतै गलत पनि त हुन सक्छ नि बाबु।
सक्दैन बा, मैले गरेको महसुस कुनै पनि हालतमा गलत हुन सक्दैन। मेरो महसुस सत्य छ। मैले उसलाई भुल्नै बोलाएर सम्झाइ बुझाइ गर्ला भन्ने सोचेको थिएँ। नबुझी नटेरे दुई चार झापड लगाएर पनि बुझाउन तयारीमा थिएँ। काठमाडौँ गएपछि ठिकै भयो। बगेको खोला फर्किँदैन भन्ने कुरा त्यसलाई थाहा रहेनछ। त्यो आजभन्दा 4 वर्ष अगाडि मेरो मन मुटु मानसपटलबाट कहिले पनि नफर्किने गरेर बगिसकेकी थिए।
बा, ज्वाइँ अहिलेसम्म पनि घर फर्केका छैनन्।
एकचोटि फोन गर न, त्यही रक्सी पसलमा त होला नि।
मोबाइल त बिहानदेखि घरमा छोडेर गएका छन्। लौ न के गर्ने होला त बा?
अब बाहिर त्यस्तो अन्धकार छ, अब कसरी खोज्न जाने होला? त चिन्ता नलि के। अब आज मात्र हराएका हुन् र बेला बेलामा हराइरहेका मान्छे कहीँ पनि गएको छैनन् होला क्या, त्यही पसलमा होलान्, साथीहरूसँग रमाइलो गरेर होलान् के। त चिन्ता नलि, बरु भोक लागिरहेछ, जा भात तयार पार।
केही समस्यामा पो पऱ्यो कि?
परेका छैनन् के समस्यामा, बरु त्यस्तै परेका रहेछन् भने खानासाना खाएर म खोज्न जाउँला। हिँड प्रेम, त पनि खाना।
पस्कँदै गर्नु, म आउँछु।
जाऊँ बा।
बुवा, दाइ, भाइलाई खाना कस्तो लाग्यो कुन्नी? हाम्रो भान्सामा त नुन अलिक कम खान्छ, लागेन भनी भन है।
एकदमै मिठो छ दिदी, तपाईँले अप्ठ्यारो मान्नै पर्दैन। मैले पनि नुन कमै खाने गरेको छु। नुन भन्ने कुरा त कमै खाएको राम्रो।
अनि विदेशबाट आएदेखि काठमाडौँमा त धेरै लामो समय बसिस् त, के छ तेरो योजना? काठमाडौँमा बसेर केही न केही इलम त गर्छस् होला। अब गर्दैनस् कि भनौँ भने त त सानैदेखि एकदम लगनशील मान्छे होस्।
काठमाडौँमा सबै ठाउँ बुझेँ, कतै त्यति चित्त बुझ्दो भेटाएन। ए गाउँघरमा केही सानो व्यवसाय गरौँ भने हो, कस्तो होला दाइ?
एकदम राम्रो सोचिछस्। अहिले त गाउँमा पनि केही गरौँ भनेर लगानी गर्नेहरूको लागि एकदमै सम्भावना छ।
भर्खर विदेशबाट आएको छस्, जे राम्रो लाग्छ त्यही गर। केही भएन भने दाइसँग मिलेर ठेक्कापट्टाको काम गरे पनि हुन्छ।
अनि दाइको काम राम्रै चलिरह होला है?
मेहनत अनुसारको आम्दानी भइरहेकै छ, म एकदम खुसी छु।
हो दाइ, आफूले गरेको कर्ममा खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो।
दिदी, अब हजुर पनि खानुहोस्, नत्र खाना सेलाउँछ।
कुनै दिन तिमीले बर पिपललाई साँची राखेर हजार जुनीसम्म साथमा रहन्छु भनेको बाचा कसम आज पनि मेरो मनमा ताजै छ। तर बिहे गरेको 4 महिना नहुँदै किन मसँग छुटिने निर्णय लियो? आखिर मेरो के दोष थियो? मेरो के कमी भयो? तिमीले त यति सजिलै हामी छुटिएको राम्रो हुन्छ भन्यो, कसरी राम्रो हुन्छ गीता? जुन सम्बन्धका लागि हामीले संसारसँग लड्ने सपना देखेका थियौँ, यसको अन्त्य यति सजिलै कसरी हुन सक्छ? ठिकै छ गीता, अब तिमी र म एक हुन सक्दैनौ भने म तिमीलाई दोष दिएर होइन, तिम्रो सम्झनामा जीवन बिताउनेछु, किनकि तिमी मेरो जीवनबाट टाढा जान सक्छौ, मेरो मनबाट एक इन्ची पनि टाढा जान सक्दैनौ।
ओ गीता, ओ गीता।
प्रेम, आमालाई हाम्रो बिहे नै मन परेन जस्तो छ।
उहाँलाई नभनी बिहा गर्यो भनेर रिसाउनु भएको, 2-4 दिनमा खुसी हुनुहुन्छ क्या?
सबैले हेला गरे पनि तिमीले चाहिँ हेला नगर है। यदि श्रीमानले साथ दियो भने जस्तो सुकै दुःख कष्ट परे पनि एउटी छोरी मान्छेलाई केही फरक पर्दैन। तर श्रीमानले नै साथ छोड्यो भने धेरै कुराको फरक पर्छ।
जिन्दगीभरि साथ दिन्छु भनेरै बिहा गरेर ल्याएको हो। आज बिहेको पहिलो दिन, यस्ता कुरा गर्ने हो?
भाग्य उस्तो कर्मै खोटो।
बिन्ती बुवा, म गीता बिना बाँच्न सक्दिनँ। बिन्ती छ, मलाई र गीतालाई अलग बनाउने कुरा नगर्नुहोस्।
प्रेम, कुनै दिन तिमीले देउरालीमा पाती चढाउँदै भनेको थियौ, गीता मलाई पूर्ण रूपमा विश्वास गर, तिमी बस्ने यो मनमा अरू कसैले कहिले ठाउँ पाउने छैन। न हिजो कसैले पाएको थियो, न भोलि कसैले पाउनेछ। तर आज आएर थाहा भयो, यी सब शब्दहरू मात्रै रहेछ, एउटा सुन्दा झुट मात्र रहेछ। तिम्रो मायामाथि मैले गरेको विश्वास नै मेरो सबैभन्दा ठुलो कमजोरी बन्यो। प्रेम, तिमी समाजको लागि असल मानिस हुन सक्छौ, त्यो कुरा म पनि स्वीकार्छु। तर एउटा श्रीमतीको विश्वास जोगाउन सक्ने श्रीमान तिमी कहिले हुन सकेनौ। तिमीले मेरो विश्वास, मेरो जिन्दगी एकैचोटिमा चकनाचुर पारिदियो।
फुटे जस्तै भाग्य टुटे जस्तै दिल, सधैँ दुख्ने यो मुटुमा रोपे जस्तै खिल, एकै मुठी परान पनि राख्न गाह्रो भए भाग्यले नि मलाई नै अभिशाप लाजे, बाँच्ने आधार टुट्यो।
नाना दिदी, नाना दिदी,
के भयो भाइ?
तल शुक्र भिनाजु खरबारीमा खुट्टा भाँचिएर बस्नु भएको छ।
लौ न, के भन्छ? बा, ए बा, भाइ,
होइन किन करा कि?
उहाँ खरबारीमा तपाईँको ज्वाइँले खुट्टा भाँचेर बसेका रे। जाऊँ न छिटो,
ओहो ल बर्बाद भएछ, ल जाउँ जाउँ छिटो गइहाल्नु।
जाऊँ न। होइन, तिमी कसरी लड्यौ यहाँ?
तर तपाईँलाई चोट त लागेन नि, गाह्रो त भएको छैन नि, कसरी यस्तो भयो?
तल पसलसम्म जान्छु भनेको थिएँ कि ससुराबा, बाटोमा हिँड्दा हिँड्दै एक्कासी पेट काटो, यसो झाडीतिर टोइलेट बसौँ कि भनेको एक्कासी चिप्लेर लडेछु। ए मेरो त खुट्टा नै मर्के जस्तो छ ससुराबा।
ए बर्बाद पो भएछ त। बाबु भक्ते जा त तेरो हजुरबालाई हाम्रो घरमा पठाइदे, हामी ज्वाइँलाई लिएर घर जाँदै गर्छौँ। ल जा झट्टै। हस् बाबु प्रेम बोक ज्वाइँलाई घर लिएर जाउँ।
भिनाजु आउनु।
बिस्तारै बिस्तारै बिस्तारै
आउनु आउनु, बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै
बिस्तारै बिस्तारै चप्पल
बिस्तारै। चप्पल बोकिस्?
बोकिसकेँ।
ल
दिदी, थाल मैले बाहिर राखिदिएँ है।
ल
करण
गणेश, यहाँ बस्छ, कुरा गर्नु।
हजुर बा, किन भए यस्तो बाटो बर्खाको बाटो चिप्लो?
गीता, ए गीता, बर्खाको समय छ, बेलैमा जानुपर्छ, त तयार हुँदै गर्छ। गणेश, त्यहाँ पारी साइलाको घरमा केरा भनेको छ, गएर चार त केरा ल्याएर आइज त।
बा तपाईँलाई कतिपटक भनौँ बहिनीलाई त्यो घरमा पठाउने होइन भनेर।
बिहे गरेको छोरी चेलीलाई धेरै माइतमा राखिराख्नु राम्रो हुँदैन।
बा, म माइती घर बसेर माइती घर नराम्रो हुन्छ भने म अन्तै जान तयार छु।
तर म प्रेमको घर जाँदिनँ।
के हो? हिजो मैले तँलाई बहिनीलाई सम्झा भनेर पठाएको, तिमीहरू दाजु बहिनीले के सल्लाह गर्यौ? त नजा भन्छस्, यो जान्न भन्छे, यस्तो पनि हुन्छ?
अब मैले तपाईँहरूको बारेमा त खासै बुझेको त केही छैन, तर मलाई लाग्छ तपाईँ घर गएकै राम्रो होला दिदी। यदि भिनाजुले केही समस्या गर्नुहुन्छ भनेपछि म पनि जाउँला, भिनाजुलाई सम्झाइ बुझाइ गरौँला।
भाइ, तैँले म र त्यो घरको बारेमा बुझेकै छैनस्। अब म त्यो घरमा जाने कुनै बाटै छैन, म कसरी जाउँ?
मैले माने तेरो लागि त्यो घर अभिशाप होला, नर्क जस्तो होला, तर ज्वाइँ त असल छन् नि। तैँले चाहेर पनि त्यस्तो मान्छे भेटाउँदिनस् छोरी।
एकपटक मेरो नजरबाट गिरिसकेको मान्छे, चाहे त्यो आकाशको जुन होस् या धरतीको फुल, मलाई केही मतलब छैन।
तैँले आफ्नो खुट्टामा आफै बन्चरो हान्दैछस्। भगवान जस्तो मान्छेलाई जे पाए त्यही भन्दा लाज मान्दिनस् त बौलाइस्।
हो, म बौलाए। तपाईँको लागि होला प्रेम भगवान, तर मेरो लागि त्यो पापी हो, राक्षस हो त्यो राक्षस। त्यसले मलाई मायाको जालमा पारेर मसँग बिहे गरेर अहिले मलाई जिउँदै मार्यो।
होइन, तँलाई ज्वाइँले के गरेर?
प्रेमले मसँग बिहे गर्नुभन्दा पहिले नै अर्कै केटीसँग बिहे गरिसकेको रहेछ बा। उसको अर्कै श्रीमती छ। अनि भन्नुहोस्, अब म त्यो घरमा कसरी जाउँ बुवा, कसरी जाउँ? अनि म यो सब थाहा पाउँदा थाहा पाउँदै उसैसँग टाँसिन जानु।
को उसको श्रीमती भन् त?
उसको नाम पनि गीता हो। अस्ति प्रेमसँग अँगालोमा बाँधिएकी केटी।
कसरी थाहा पाइस् तैँले गीता उसको श्रीमती हो भनेर?
हिजो आज हरेक समय त्यो गीता प्रेमसँगै हुनु, दाइले त्यसलाई प्रेमको अँगालोमा देख्नु, त्यो आएको दिनदेखि प्रेम झन् मसँग रिसाउनु। अनि त्यति मात्रै नभएर अस्ति अस्पतालबाट म यहाँ आएको दिन।
हेलो,
हेलो दिदी, दर्शन।
नभन मलाई अबदेखि दिदी।
किन दिदी? प्रेम मेरो श्रीमान, अनि हजुरलाई दिदी नभनेर कसलाई भन्नु?
कसले भन्छ तँलाई प्रेमको श्रीमती भनेर? कसले भन्छ? एकचोटि सोच त, गाउँ समाज, छर छिमेकी, इष्टमित्र र आफन्तहरू कसैले पनि तँलाई प्रेमको श्रीमती भनेर स्वीकारेका छैनन्, किनकि प्रेमले तँभन्दा अगाडि अर्कै गीतासँग बिहे गरिसकेको हो।
दिदी, तपाईँ कतै पागल त हुनु भएन? के बोल्दै हुनुहुन्छ?
म जे बोल्दैछु एकदम ठिक बोल्दैछु। तँलाई त प्रेमले वैशको उन्मादले बिहे गरेको, त्यो पनि केही समयको लागि। अबको 10-15 दिनमा हाम्री गीता सहरबाट गाउँ आउँदैछ र त्योभन्दा अगाडि प्रेमले तँलाई लिन त्यहाँ आउन सक्छ। यदि तेरो अलिकति पनि दिमाग छ भने तँ मेरो भाइसँग फर्केर नआइज, यसैमा तेरो भलाइ हुनेछ।
अनि अहिलेसम्म चाहिँ कहाँ थियो त्यो गीता? 4 महिना पुगिसक्यो म त्यो घरमा आएको।
गीताको कोखमा प्रेमको बच्चा थियो। एक दिन ऊ धारामा पानी लिन जाँदाखेरि चिप्लेर लडी। त्यसपछि पेटमा भएको बच्चा पनि मर्यो। अनि हामीले उसलाई केही समयको लागि आइसियुमा राखेका थियौँ। अहिले ऊ पूर्ण ठिक छ। अब गीता केही समयमा यहाँ आउँछ। मैले तँलाई भन्नुपर्ने सबै कुरा भनिसकेँ। अब के गर्छेस् आफै सोच।
थाहा पाउनु भयो नि, अझै पनि मलाई त्यो घरमा जा भनेर भन्नुहुन्छ भने नि तपाईँहरूकै अगाडि यही आँगनमा आगो लगाएर आत्मदाह गरेर मरिदिन्छु।
भाग्य उस्तो कर्मै खोटो,